여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा 으로 टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि तिर, द्वारा, ले, बाट अथवा कारणले विभिन्न रूपमा चाहिँ यसको विभिन्न ठाउँमा प्रयोग भए अनुसारको ठाउँ अनुसार चाहिँ यसको चाहिँ अर्थ अनुवादित हुन्छ। सबभन्दा सुरुमा कसरी प्रयोग गरिन्छ र कस्तो कस्तो ठाउँमा प्रयोग गरिन्छ त्यो हेरौँ हामी यसलाई। जस्तै यहाँनिर अलिकति हाइलाइट गरेर चाहिँ यहाँ हामीले लेखेको छौँ, नाउनमा उरो दिशा जनाउनलाई, साधन भन्नलाई, कारण वा सामग्री जनाउने व्याकरण चाहिँ के हो? नाउनमा उरो हो। नाउनमा उरो भन्ने व्याकरण प्राय निम्न चार तरिकाले प्रयोग हुन्छ। यो चारवटा तरिकामा चाहिँ धेरै जसो चाहिँ प्रयोग हुन्छ, हैन, म्याक्सिमम प्रयोग हुन्छ। त्यो प्रयोग हुने ठाउँहरू चाहिँ कहाँ कहाँ हुन् भन्दाखेरि दिशा वा गन्तव्य भन्नलाई, डिरेक्सन भन्नलाई, त्यो डिरेक्सनबाट, त्यो तिरबाट, हैन, त्यो तिरबाट जान्छु अथवा जानु भन्नको लागि, हैन, दिशा अथवा गन्तव्य, डिरेक्सन भन्नको लागि हामीले नाउनमा रो उरोको प्रयोग गर्छौँ। त्यसपछि साधन र माध्यम भन्यो, मिन्स अफ ट्रान्सपोर्टेसन र मेथड। कुनै पनि सवारी साधन मार्फत चाहिँ कतै यात्रा गरिन्छ भनेदेखि त्यो सवारी साधन मार्फत, त्यो सवारी साधनद्वारा भनेर भन्नको लागि हामीले नाउनमा रो उरोको प्रयोग गर्छौँ। त्यसै गरी अर्को माध्यम भनेको चाहिँ कुनै पनि काम गर्नको लागि हामीले कुनै पनि हतियार अथवा साधनको प्रयोग गर्यौँ भनेदेखि त्यो हतियार अथवा साधनद्वारा चाहिँ मैले यो काम गरेँ है अथवा त्यो काम गर है भन्नको लागि त्यो सामानको नाम लिएर रो उरो प्रयोग गरी त्यो सामानद्वारा यो काम गरेँ भन्नको लागि पनि यसरी प्रयोग गरिन्छ। एउटा सवारी साधनमा प्रयोग गरिन्छ, अर्को कुनै पनि सामानको युज गरेर कुनै काम गरिएको छ भनेदेखि त्यो सामानद्वारा यो काम गरेँ भन्नको लागि पनि नाउनमा रो उरोको प्रयोग गरिन्छ। त्यसपछि सामग्री कच्चा पदार्थ भनेको छ, कुनै पनि कच्चा पदार्थ प्रयोग गरेर, हैन, जस्तै पिठो प्रयोग गरेर चाहिँ पाउरोटी बनाएँ भन्नको लागि त्यस्तो के पिठोलाई चाहिँ कच्चा पदार्थको रूपमा चाहिँ मानेर, हैन, मानेर चाहिँ कच्चा पदार्थ प्रयोग गरेर चाहिँ कुनै पनि सामग्री बनाइन्छ भनेदेखि त्यो कच्चा पदार्थद्वारा यो सामान बनाएँ भन्नको लागि त्यो कच्चा पदार्थको नाम लेखेर त्यो नाममा चाहिँ रो उरो प्रयोग गरेर अनि त्यो सामग्री बनाएँ भन्नको लागि पनि हामीले नाउनमा रो उरो प्रयोग गर्छौँ। त्यसपछि अर्को भनेको चाहिँ कारण र प्रेरणा जनाउनको लागि पनि हामीले नाउनमा रो उरो प्रयोग गर्छौँ। यो सबैको हामी इक्जाम्पल हेरिहाल्छौँ, हैन। त्यो इक्जाम्पल हेरिसकेपछि हामीलाई अझै झन् धेरै स्पष्ट हुन्छ। सबभन्दा सुरुमा रो उरो कसरी प्रयोग गरिन्छ त्यसको साधारण नियम हेरौँ। त्यो नामको, नाउनको चाहिँ स्वर अन्त्य भएमा संज्ञामा चाहिँ रो लगाउने भनेको छ। भवेल एन्डिङ भएमा भनेको यो सिम्पली, हैन, भवेल एन्डिङ छ भनेदेखि त्यसमा के लाउने? रो लगाउने। त्यस पछाडि कन्सोनेन्ट एन्डिङ छ भनेदेखि अर्थात् फाचिम छ भनेदेखि त्यसमा के लगाउने? उरो लगाउने। फाचिम छैन भनेदेखि रो लाउने, फाचिम छ भनेदेखि उरो लगाउने, सिम्पली, हैन। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, फसु आयो, हैन, यहाँनिर के भयो? भवेल एन्डिङ भयो, त्यही भएर रो मात्र लायो, उरोको रो मात्र लायो। फसुरो खायो, बसद्वारा जान्छु भन्ने चाहिँ अर्थ लाग्छ यसमा। फसुरो खायो, बसद्वारा जान्छु। त्यसपछि फिएङ्गी छ, फिएङ्गी रो वासयो, प्लेनद्वारा आएँ भन्ने चाहिँ अर्थ लाग्छ। यहाँ भवेल एन्डिङ थियो, त्यही भएर रो लायो, फिएङ्गी रो वासयो, प्लेनद्वारा आएँ। छिया छल्लो खाल्क हेयो, यो ट्रेनद्वारा चाहिँ जानेछु, रेलद्वारा चाहिँ जानेछु भनेर भन्यो। हाङ्गुगरो मालहासेयो, कोरियन भाषामा कुरा गर्नुस् भनेर भनिरहेछ। कोरियन भाषाद्वारा अथवा भाषामा कुरा गर्नुस् भनेर चाहिँ भन्यो। यसरी जहाँ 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 नाउनमा चाहिँ भवेल एन्डिङ भएको छ र त्यो द्वारा भनेर चाहिँ भन्नु पर्यो भनेदेखि यसरी रो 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 उरोको चाहिँ रो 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 मात्र युज हुन्छ। त्यसै गरी अब फासिम छ भनेदेखि अर्थात् कन्सोनेन्ट एन्डिङ छ भनेदेखि जस्तै यनफिल आयो, पेन्सिल, यनफिल रो सयो, पेन्सिलद्वारा लेख्छु भन्ने चाहिँ भयो, हैन। यनफिलमा ल फाचिम आएको थियो नि त, त्यही भएर चाहिँ यनफिरुरो सयो, पेन्सिलद्वारा लेख्छु। छिबुरो खायो, घरतिर जान्छु। छिप आएको थियो नि त, घरमा ब फाचिम आयो, त्यही भएर छिबुरो छिबुरो घरतिर जान्छु।
हाक्योरो वायो स्कुलतिर आउँछु अथवा आउँछ हैन, स्कुलतिर आउँछ भन्ने चाहिँ हुन्छ हैन। म आउँछु भन्ने चाहिँ तिनीहरूले वर्ड युज गर्दैन हैन। म भन्ने चाहिँ म अथवा हामी चाहिँ जहिले पनि जान्छौँ हुन्छ, कोही अरू मान्छे चाहिँ आउँछ भनेर चाहिँ युज हुन्छ। त्यस भएर हाक्योरो वायो भनेको भन्दाखेरि चाहिँ यसलाई अनुवाद गर्दाखेरि चाहिँ स्कुलतिर आउँछ भनेर चाहिँ अनुवाद गरौँ है त हामीले। छतखारागुरो म गयो, छतखारा भनेको त्यो दुईटा स्टिक हैन, चपस्टिकद्वारा चाहिँ खान्छु भन्ने चाहिँ अर्थ आउँछ हैन। यसको सिम्पल नियम यति नै थियो। फाछिम हुँदा र नहुँदाखेरि अलिकति विचार गर्नुपर्छ। फाछिम हुँदाखेरि उरो लगाइदिने, फाछिम छैन भनेदेखि रो लगाइदिने। अर्को भनेको अर्को भाषामा भन्नुपर्दाखेरि भवेल इन्डिङ छ भनेदेखि रो लाउने र कन्सोनेन्ट इन्डिङ छ भनेदेखि चाहिँ उरो लगाउने हैन। यसको यति नै थियो। त्यस पछाडि हामी यो चित्रलाई हेरेर यो चित्रदेखि नै फेरि तल जाउँ। सबभन्दा फर्स्ट चित्रमा चाहिँ यहाँनिर हामीलाई दिएको छ योगी यस ओरुन जोगुरो खासेयो, यहाँबाट दायाँतिर जानुस्। डिरेक्सन जनाउनको लागि हामीले रो उरोको प्रयोग गर्यौँ। ओरुन चोकमा ग फाचिमाकोले उरो प्रयोग गर्यौँ। योगी यहाँबाट ओरुन जोगुरो खासेयो, दायाँतिर जानुस् भनेर भन्यो हैन। योगी यस ओरुन चोक ग फाचिमायो, रो उरोमा उरो प्रयोग गर्यो। यो चाहिँ के को लागि उरो युज भयो भन्दाखेरि डिरेक्सन जनाउनको लागि ओरुन जोगुरो खासेयो, यहाँबाट दायाँतिर जानुस् भनेर भन्यो। त्यस पछाडि दोस्रो इक्जाम्पल हेरौँ। सौरेस सौलदेखि छेजुदो काजी छेजुदोसम्म फिहेङ्गिरो खायो, विमानद्वारा जान्छु। सौलदेखि छेजुदोसम्म प्लेनबाट अथवा प्लेनद्वारा चाहिँ जान्छु भनेर भन्यो। यसमा चाहिँ के देखायो, सवारी साधन प्रयोग गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छु भन्नको लागि हामीले रो उरोको प्रयोग गर्यौँ। फिहेङ्गी भवेल एन्डिङ आएको थियो, त्यही भएर रोको युज गर्यौँ हैन। रो उरोमा रोको युज गर्यौँ। फिहेङ्गी रो खायो, विमानद्वारा जान्छु अथवा विमानबाट जान्छु, प्लेनबाट जान्छु भनेर भयो। यसमा के देखाइयो, मिन्स अफ ट्रान्सपोर्टेसन देखाउनको लागि हैन, कुनै पनि सवारी साधन देखाउनको लागि हैन, फसुरो यस्तो कुनै पनि जुनसुकै हो सवारी साधन, त्योद्वारा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छु भन्नको लागि चाहिँ हामीले यसरी रो उरोको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस पछाडि हाम्रो अर्को इक्जाम्पल हेरौँ। यहाँनिर छ खाउहिरो छोङहिरो छाल्लायो, कैँचीले अथवा कैँचीद्वारा कागज काट्छु भनेर भन्यो। हामीले अघि भनेका थियौँ कुनै पनि काम गर्दाखेरि कुनै पनि हतियार अथवा सामानको प्रयोग गरिन्छ भनेदेखि त्यो सामानद्वारा चाहिँ त्यो काम गरेँ है भन्नको लागि पनि हामीले नाउनमा रो उरोको प्रयोग गर्छौँ। खाउई भवेल एन्डिङ आएको थियो, कैँची रो लायो, खाउई रो कैँचीले अथवा कैँचीद्वारा छोङिरो कागजलाई छाल्लायो काट्छु भनेर भन्यो हैन। त्यस पछाडि हाम्रो लास्ट एउटा इक्जाम्पल छ, यसलाई हेरौँ। त्यसपछि यहाँनिर छ ताङखोङहुरो बदामबाट छेमुल मान्दुरस छ यो जाम हैन, त्यो जाम चाहिँ बनाए भनेर चाहिँ भनेको छ। मान्दुरस छ यो बनाए अथवा बनाएको छु भनेर भनेको छ। ताङखोङहुरो छेमुल मान्दुरस छ यो बदामबाट, बदामको युज गरेर बदामबाट चाहिँ जाम बनाए भनेर भन्यो। यसरी चाहिँ कुनै पनि र मेटेरियल हैन प्रयोग गरेर चाहिँ केही चिज बनाइन्छ भनेदेखि त्यसमा पनि त्यो चिजद्वारा बनाए भन्नको लागि पनि हामीले रो उरोको प्रयोग गर्छौँ भनेको थियौँ। ताङखोङ फाचिमाकोले उरो लाग्यो, ताङखोङ उरो छेमुल मान्दुरस छ बदामबाट चाहिँ जाम बनाए भनेर चाहिँ भन्न सकियो। यो हामीले हेरिसकेका थियौँ, त्यो सक्यौँ। अब त्यस पछाडि हामीले त्यो अघि भनेको यहाँनिर के के को लागि प्रयोग गर्छौँ भन्ने चाहिँ एक एकवटा अलिकति यो दिशा गन्तव्य जनाउन, साधन माध्यम जनाउन, सामग्री कच्चा पदार्थ र कारण प्रेरणा जनाउन यसका केही थप उदाहरणहरू यहाँनिर तल राखेको छ, यसलाई हेरौँ। जस्तै दिशा जनाउनको लागि हामीले प्रयोग गरेकोहरू ओरुन जोगुरो खासेयो दायाँतिर जानुस्, आफुरो चुक खासेयो सिधा अगाडि जानुस्, आफुरो चुक खासेयो सिधा, आफुरो अगाडि चाहिँ सिधा जानुस्, अगाडि आफुरो हैन, अगाडितिर चुक भनेको सिधा हैन, आफुरो चुक खासेयो अगाडि चाहिँ सिधा जानुस्, अगाडि अनि सिधा जानुस्, अगाडि सिधा जानुस्, आफुरो चुक खासेयो, आफुरो रो लायो किनभनेदेखि भवेल एन्डिङ थियो, यहाँनिर ओरुन्चोक गएको थियो फाचिम, त्यही भएर उरो लायो। त्यस पछाडि यो हामीले अघि हेरेकै कुरा हो। त्यस पछाडि साधन वा माध्यम जनाउनको लागि भन्यो, जान्छु, फसु भवेल एन्डिङ आयो, रो लायो, फसुरो खायो, बसबाट जान्छु। खाउरो छोङ्गिरोल चालायो, कैँचीले कागज काट्छु। यो चाहिँ कुनै पनि सामानद्वारा केही काम गर्छु भन्दाखेरि। हाङ्गुकरो मारासेयो, कोरियन भाषामा बोल्नुहोस् अथवा कोरियन भाषाद्वारा बोल्नुहोस् भनेर पनि हामीले भन्न सकियो। साधन र माध्यम जनाउनको लागि भयो। त्यसपछि सामग्री, कुनै पनि कच्चा सामग्री प्रयोग गरेर चाहिँ केही सामान बनाउँछु भन्दाखेरि त्यसलाई पनि युज गर्न सकिन्छ। मालगारुरो पाङ्गुल मान्दुरयो, पिठोबाट रोटी बनाउँछु। मालगारुरो पाङ्गुल मान्दुरयो, पिठोबाट अथवा पिठोद्वारा रोटी बनाउँछु। नामुरो छेकसाङ्गुल मान्दुरसयो, काठबाट पढ्ने डेस्क चाहिँ हैन, छेकसाङ्गुलो मान्दुरसयो, डेस्क चाहिँ बनाए, टेबल चाहिँ बनाए भनेर भन्यो हैन। अब यो काठको पनि त प्रयोग गरेरै यो बनाएको हो नि त, छेकसाङ बनाएको हो नि त हैन। त्यही भएर चाहिँ कुनै पनि सामानको प्रयोग गरेर केही अर्को सामान बनाइन्छ भनेदेखि त्यसमा पनि हामीले कच्चा पदार्थ केही युज गरेर चाहिँ अर्को सामान बनाइन्छ भनेदेखि त्यसमा पनि हामीले रो उरोको चाहिँ प्रयोग गर्छौँ। नामु भवेल एन्डिङ आएको थियो, त्यही भएर चाहिँ रो आयो। नामुरो छेकसाङउल मान्दुरसयो, काठबाट डेस्क बनाए भनेर चाहिँ अर्थ लाग्यो। त्यस पछाडि कारण वा कारण बनाउने, कारण जनाउनको लागि यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। फ्यङुरो छुगसयो, रोगको कारण मर्यो अथवा मर्नुभयो, मर्यो, मरे भन्यो होइन, छुगसयो, फ्यङुरो छुगसयो, रोगको कारणले मर्यो, मर्नुभयो। खामगिरो हाँक्यो आनखासयो, रुगाको कारणले स्कुल गइन। यसरी कारण देखाउनको लागि पनि त्यो जस्तो कारण देखाउनु छ भनेदेखि चाहिँ यसरी नाउनमा हामीले रो रोको चाहिँ प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँ इक्जाम्पल दिएको थियो। त्यस पछाडि यसलाई अलिकति थप बुझ्नको लागि थप कन्भर्सेसन उदाहरणहरू हेरौँ। सिल्ले हामीदा माफ गर्नुहोस्, उनेगी अदिए हिस्सयो, ब्याङ्क कहाँ छ भनेर एले बीलाई क्वेसन सोधिरहेछ। सिल्ले हामीदा उनेगी अदिए हिस्सयो, माफ गर्नुहोस्, ब्याङ्क कहाँ छ भनेर सोध्यो। छ यागुक आफेस, ऊ त्यो फार्मेसी अगाडिबाट ओरुन जोगुरो खासेयो, दायाँतिर चाहिँ जानुस् भनेर भन्यो हैन। ओरुन चोक आयो अनि त्यसपछि उरो आयो, डिरेक्सन देखाउनको लागि यहाँनिर युज गर्यो। फार्मेसीबाट त्यो दबाई पसलबाट अगाडिबाट चाहिँ कतातिर जानुस्, दायाँतिर जानुस्, ओरुन चोकुरो खासेयो भनेर भन्यो। सौरेस फुसाने अतके खायो, सोलबाट बुसान कसरी जाने भनेर सोधिरहेछ। खिचारो खासेयो, रेलबाट जानुहोस्, खिछागा पाल्लायो, रेल छिटो हुन्छ भनेर भनेको छ। खिछारो सवारी साधनद्वारा भन्नको लागि होइन, खिछारो रेलद्वारा, रेलबाट खासेयो जानुहोस्, खिछागा पाल्लायो, रेल चाहिँ छिटो छ भनेर भन्यो। यहाँ चाहिँ सवारी साधन बुझाउनको लागि एक ठाउँबाट अर्को ठाउँ जानको लागि सवारी साधनको प्रयोगमा रो रोको चाहिँ प्रयोग गर्यो। त्यस पछाडि अर्को इक्जाम्पल हेरौँ। यी ख्वाजागा मासिसयो, यो मिठाई मिठो छ भनेर भन्यो। बोरो मान्दुरसयो, केबाट बनाइएको, बोरो केद्वारा भनेर चाहिँ यसरी भन्यो क्वेसन सोद्धाखेरि पनि। त्यस पछाडि यी ख्वाजानुन साल्लो मान्दुरसयो, चामलद्वारा बनाएको हो भनेर चाहिँ भन्यो हैन। कुनै पनि यसरी चाहिँ सामानद्वारा केही अर्को सामान बनाइन्छ भनेदेखि त्यस्तोमा पनि रो प्रयोग गरिन्छ। त्यही उदाहरण हो एउटा, साल्लो मान्दुरसयो, के बनाएको भन्दाखेरि ख्वाजानुन, यी ख्वाजानुन साल्लो मान्दुरसयो, यो ख्वाजा चाहिँ, यो मिठाई चाहिँ चामलद्वारा बनाए भनेर भन्यो। त्यस पछाडि थप इक्जाम्पल हेरौँ, यहाँनिर अर्को पनि रहेछ, यसलाई हेरौँ।
हानगुक सारामुन कोरियन मान्छेहरू चाहिँ सुतखारा घुरो फाबुल मगयो चम्चाद्वारा भात खान्छन्। कुनै पनि सामानको प्रयोग गरेर कुनै काम गरिन्छ भनेदेखि त्यसमा पनि रो उरो प्रयोग गरिन्छ भनेको थियौँ। त्यही भन्यो यो सुतखारा गुरो चम्चाद्वारा अथवा चम्चाले फाबुल मगयो भात खान्छन् भनेर भन्यो। इल्बोन सारामुन जापानिज मान्छेहरू चाहिँ छतखारा गुरो त्यो दुईटा स्टिक चपस्टिकद्वारा चाहिँ फाबुल मगयो भात खान्छन् भनेर भन्यो। सुतखारा गुरो छतखारा गुरो यसरी चाहिँ कुनै पनि सामानको प्रयोग गरेर चाहिँ केही काम गरिन्छ भनेदेखि त्यसमा पनि रो उरो प्रयोग गरिन्छ। यसमा चाहिँ चम्चाद्वारा र चपस्टिकद्वारा भात खाइन्छ भनेर चाहिँ त्यो सामानद्वारा चाहिँ यो काम गरियो है भन्नको लागि रो उरोको प्रयोग गरेको थियो। दुइटैमा फाचिम थियो, त्यही भएर दुइटैमा चाहिँ उरो उरोको चाहिँ प्रयोग गरियो। त्यस पछाडि यदि यातायातको साधन संज्ञा नभई क्रिया हो भनेदेखि आश अस जोडिन्छ भनेर चाहिँ भन्यो। यहाँनिर यदि यातायातको साधन चाहिँ त्यो नाउन नभइकन, नाम नभइकन त्यस्तो ठाउँमा चाहिँ क्रियापदको चाहिँ युज भएको छ भनेदेखि, क्रियापदको युज भएको छ भनेदेखि त्यस्तो बेला चाहिँ हामीले के प्रयोग गर्नुपर्छ, आश आश असको चाहिँ प्रयोग गर्नुपर्छ। यो आश अस भन्ने ग्रामर हामी पढ्ने नै छौँ, त्यही पनि अहिले छोटकरीमा यसो हेर्नको लागि ख र हस, खल्दा भनेको हिँड्नु, हिँडेर खायो जान्छु भनेर यो खल्दा भनेको यसरी चाहिँ क्रियापद आयो भनेदेखि चाहिँ हामीले आश असको चाहिँ प्रयोग गर्नुपर्छ भनेको। त्यस पछाडि थप इक्जाम्पल यहाँनिर तल छ, यसबाट हेरौँ। यहाँनिर यहाँ अर्को छ तुई अस खासयो दौडेर गएँ, यसरी तुइदा क्रियापद आयो नि त हैन, तुई अस खासयो त्यो सवारी साधनको नाम आएन के, दौडेर जान्छु यस्तो यस्तो केही गरेर जान्छु भनेर चाहिँ क्रियापदको रूपमा आयो भनेदेखि चाहिँ त्यसमा चाहिँ आश असको प्रयोग गरिन्छ। आश अस यस हेस यसको फेरि बेग्लै नियम छ, यहाँ चाहिँ सिम्पल तरिकाले यो आश अस चाहिँ बुझिराखौँ है भनेर। उन्जन हेस हैन, उन्जन आधा भनेको गाडी चलाउनु, उन्जन हेस खासयो यसरी चाहिँ भन्न सकियो। गाडी चलाएर गएँ, उन्जन हादा भनेको क्रियापद आयो नि त हैन, त्यही भएर चाहिँ यहाँनिर आश अस यस हादा आयो भनेदेखि त्यही भएर यहाँ हेस युज गर्यो, उन्जन हेस खासयो गाडी चलाएर गएँ। सुयङ हेस खाल्क हेयो पौडी खेलेर जानेछु भनेर चाहिँ भनिरहेछ। यसरी चाहिँ क्रियापद आयो भनेदेखि चाहिँ हामीले रोहरूको चाहिँ प्रयोग गर्न पाउँदैनौँ, त्यस्तोमा चाहिँ के गर्नुपर्छ, आश असको चाहिँ प्रयोग गर्नुपर्छ। सवारी साधनको चाहिँ ठ्याक्क नाम आइदियो भनेदेखि चाहिँ हामीले रोहरूको चाहिँ प्रयोग गर्न सक्छौँ। सवारी साधनद्वारा भन्न पर्यो भनेदेखि चाहिँ अब जस्तै हाक्योएस छिपकाजी खरस खायो, स्कुलबाट घरसम्म पैदल जान्छु, खल्दा युज गरेको थियो त्यही भएर खरस भयो के हैन। सौरेस फुसान काजी उन्जन हेस खासयो, सौलदेखि बुसानसम्म, बुसान भन्ने ठाउँसम्म चाहिँ ड्राइभिङ गरेर गएँ भनेर भन्यो हैन। उन्जन हादा क्रियापद आयो क्या यहाँनिर, ठ्याक्कै त्यो गाडीद्वारा बसद्वारा प्लेनद्वारा भनेर चाहिँ आएन के, यहाँनिर चाहिँ क्रियापद आएकोले आशा असको चाहिँ युज गर्यो, हादा भएकोले हेस भएको। फुसान हेस छेजुदो काजी सुयङ हेस खाल्क हेयो, फुसानदेखि चाहिँ छेजुदो त्यो टापुसम्म चाहिँ छेजुदो आइल्यान्डसम्म चाहिँ सुयङ हेस खाल्क हेयो पौडी खेलेर जानेछु भनेर भन्यो हैन। पौडी खेलेर त्यत्रो जान त अलिकति गाह्रै हुन्छ, त्यही पनि यहाँनिर चाहिँ पौडी खेलेर जानेछु योजना छ भनेर चाहिँ भनेको छ। यो फ्युचर टेन्स भएकोले यहाँ योजना छ भनेको खालको हो जानेछु भनेर चाहिँ भने हो। त्यस पछाडि के फरक छ भनेर यहाँनिर थोरै एउटा डिफ्रेन्स दिएको रहेछ। जस्तै छारो वासयो र उन्जन हेसो वासयोमा के फरक छ त? छारो वासयो उन्जन हेसो वासयो। छारो वासयो सवारी साधन कार प्रयोग गरी आए, ड्राइभर वा यात्रु जे भए पनि हुन सक्छ। उसले आफै ड्राइभिङ गरेर आएको पनि हुनसक्छ अथवा ऊ आफू यात्रुको रूपमा पनि आएको हुनसक्छ। छारो वासयो भन्दाखेरि हैन गाडीद्वारा हैन कारद्वारा आए भन्दाखेरि, कारद्वारा आए भन्दाखेरि अथवा ऊ चाहिँ एउटा यात्रुको रूपमा पनि आएको हुनसक्छ। तर अर्को चाहिँ उन्जन हेसो वासयो भन्यो भनेदेखि चाहिँ यो अब यहाँ क्रियापद आयो नि त, उन्जन हादा भनेर आयो नि त हैन। उन्जन हेस आश अस युज यस हेस हादा भएकोले हेस भएको, उन्जन हेस वासयो भन्यो भनेदेखि चाहिँ गाडी आफै चलाएर आएको अर्थ दिन्छ हैन। छारो वासयो भन्यो भने चाहिँ क्लियर हुँदैन, उसले गाडी चलायो अथवा आफू यात्रुको रूपमा आयो त्यो क्लियर हुँदैन, दुइटै हुनसक्छ। तर उन्जन हेस वासयो भन्यो भनेदेखि चाहिँ गाडी आफैले चलाएर आएको है भनेर चाहिँ अर्थ जान्छ। त्यस पछाडि हामीलाई यहाँनिर थोरै ओरुन्चोकुरो खासे हो, ओरुन्चोके खासे हो। यहाँनिर एउटा अर्को इक्जाम्पल दियो। कुनै पनि दिशा जनाउनको लागि हामीले त्यसमा ए को चाहिँ युज गर्न पाउँदैनौँ भन्ने चाहिँ कुरा गरेको छ के। ओरुन्चोकुरो रो उरो चाहिँ हामीले दिशा जनाउनको लागि तिर भन्नु पर्यो भनेदेखि चाहिँ हैन, दायाँतिर बायाँतिर यसरी माथितिर तलतिर भन्नु पर्यो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ, रो उरोको चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तोमा चाहिँ ए प्रयोग गर्यो भने के हुन्छ, गलत हुन्छ। ए स्थान जनाउँछ तर दिशाको लागि होइन। कुनै पनि स्थान जनाउनको लागि मात्र ए को प्रयोग गरिन्छ, तर तिर भन्नु पर्यो, दिशा जनाउनु पर्यो, डिरेक्सन दिनु पर्यो भनेदेखि चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ, रो उरोको प्रयोग गर्नुपर्छ। त्यस पछाडि अरू केही छ यहाँनिर, यति नै रहेछ यसको। योभन्दा पछाडि अर्को टपिक आउने रहेछ। हामीले यो भिडियोमा रो उरोको बारेमा अध्ययन गऱ्यौँ। आशा छ तपाईँलाई केही न केही हेल्प हुन्छ यो भिडियोले। भिडियो हेरिदिनु भयो, केही सहयोग भयो भनेदेखि यस भिडियोद्वारा लाइक गरिदिन नबिर्सिनु होला। यो हाम्रो भिडियो चाहिँ हाम्रो यो च्यानल सब्सक्राइब नगरिकन हेर्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ कि। सब्सक्राइब गर्ने जम्मा 40%ले चाहिँ हेर्नुहुन्छ, अरू 60%ले चाहिँ सब्सक्राइब नगरिकन चाहिँ भिडियो हेरिराख्नु भएको छ कि। त्यो हाम्रो युट्युबमा चाहिँ त्यो सेटिङमा हेर्न मिल्छ कतिजना साथीहरूले चाहिँ के के गर्नुभएको छ भनेर। 60%हरू आउनुहुन्छ हेर्नुहुन्छ, तर यो च्यानल सब्सक्राइब चाहिँ गर्नुहुन्न कि हैन। यदि तपाईँलाई अब कामै लागिरहेको छ भनेदेखि यसो सब्सक्राइब गरिदिनु होला, त्यसले गर्दा मलाई अलिकति भिडियो बनाउनलाई अझै प्रेरणा दिनेछ, अझै हौसला प्रदान गर्नेछ। त्यसै गरी लाइक गरिदिन नबिर्सिनु होला। त्यसै गरी तपाईँको साथीभाइ कसैलाई आवश्यक पर्न सक्छ, उनीहरूले भेटी नरहेका हुन सक्छन् हैन। तपाईँले एक सेयर गरिदिनु भयो भनेदेखि उनीहरूको पहुँचमा पनि पुग्न सक्छ यो भिडियो। त्यति भन्दै भिडियो हेरिदिनु भयो। हस्त, खामसामनिदा।